गैरीबारी झरना। यो ठाउँमा चाहिँ धेरै भिड रहेछ। हामी यो ठाउँबाट अब जान्छौँ माथितिर। अहिले मान्छेहरू झन् बढिरहेको छ रे, मान्छेहरू झन् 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 बढ्दै गएका छन्। ए जिन्दगीमा के के भयो। त्यताबाट आएको नि यही पानी हो, यही पानी गरेर चाहिँ त्यहाँ तल मिसिने
गैरीबारी झरनाको यात्रा आजको सुरु भइसकेको छ।
सुरु भइसक्यो।
यी पातला मनुष्य को हुन्, तर कोही कोही त साह्रै हुने कि है। पुरै बाइक धेरै स्पिड चलाए त त्यो उताको हावाले हानेर मान्छे उता पुग्लान् जस्ता पातला हुन्छन्।
हावाले उडाउला जस्तो हुन्छ क्या। अब
रमाइलो है, रमाइलो चाहिँ हल्का गर्मी मात्रै नहुने भने चितवन चाहिँ।
बस्नलाई चाहिँ एकदम राम्रो ठाउँ हो।
अब हामी चाहिँ गैरीबारी झरनाका लागि हिँडेको।
यो चाहिँ गइरहेको ठाउँ हो।
हाम्रो राइडर हुनुहुन्छ अरू भने यस्तै होस्, च्यानल चाहिँ सब्सक्राइब हुनु पर्यो। हामीलाई ज्यादाभन्दा ज्यादा सब्सक्राइबरको आवश्यकता छ गाइजहरू, धेरै माया देखाउनु पर्यो। अब हामी ठुलो भयो भने तिमीहरूलाई एउटा आइफोन दिन्छौँ हेर। अरूले हामी त बाधा गरेपछि एकदम पक्का होइन त।
आइफोन कानको स्याउ चाहिँ दिन सकिन्छ है सबैलाई।
होइन, आइफोन दिन्छौँ भने कपीमा लेखेर दिन सक्छौँ, जसरी भयो नि आइफोन दिनु चाहिँ हाम्रो कर्तव्य हो। कालिकामा हामीलाई स्वागत भइसकेको छ। अब हामी कालिका नगरपालिकामा यो दिव्य रोड, यो रोड चाहिँ पुरै त्यो घाउ आएको मान्छेको पाप्रा हाले जस्तो रहेछ।
मैले चाहिँ
नेपाल सरकारलाई धन्यवाद, यही भयो नि कालो देख्न पाइया।
हामी अहिले क्लब चोकबाट अगाडि बढ्दैछौँ। यो हो होइन, यो चाहिँ पुरानो, अहिले चाहिँ नयाँ बन्दैछ जुटपानी कालिका।
यो चाहिँ पुरानो जुटपानी कालिका देवी।
अहिले चाहिँ हामी जुटपानी कालिकाबाट अगाडि बढ्दैछौँ। गैरीबारी चोक, गैरीबारी चोकबाट हामी लेफ्ट लागेर गैरीबारी झरनातिर जाँदै।
सँग एउटा दरखास्त चाहिँ के छ त भन्दा, एउटा यो भाइरल ठाउँ भनेपछि यहाँको जनसमुदायको चाहिँ जीविका चल्ने ठाउँ हो क्या। यस्तो ठाउँको चाहिँ रोडहरू चाहिँ अलिकति गुणस्तरीय भइदियो भने
यो सरकारले नसोचेपछि हामीले मात्र भनेर केही पनि हुँदैन।
हाम्रो तर्फबाट चाहिँ सरकारलाई गर्नुपर्ने काममा चाहिँ यो एकदम राखेको।
गैरीबारीतिर
45 रुपियाँको टिकट, हेलमेट,
चाहिँ गैरीबारीको
हामी आइसक्यौँ।
पार्किङबाट हामी झोलुङ्गे पुल हुँदै अगाडि बढ्नेछौँ। हामी चाहिँ दुईजना भएर झोलुङ्गे पुलतिर बढ्दैछौँ। के छ, कस्तो लाग्दैछ?
रमाइलो लागिरहेछ, हावाले नि पोले, अब यहाँ पानीले चाहिँ नपोलोस् भन्ने कुरो हो।
रमाइलो छ होइन? घामले नि पोलिरहेको छ।
हावा
पानी चाहिँ पोल्दैन होला, गएपछि थाहा भइहाल्छ नि।
नपोलोस्, पानी नि तातो हुन्छ नि त गर्मीमा, साह्रै गर्मी भइरहेको हुन्छ।
नपोलोस् भन्नुपर्छ होइन।
मान्छेको भिड चाहिँ साह्रै रहेछ।
पानी चाहिँ अलिअलि आइरहेको रहेछ यो बेलामा।
कोहीलाई टिकट नकाटी छिर्ने मन छ भने चाहिँ यहाँ मुनिबाट
मुनिबाट हो यसरी यो बाटो हुँदै आउनुपर्छ है टिकट नकाटी छिर्नको लागि।
यसरी
झोलुङ्गे पुल चाहिँ बवालै बनेको छ। पहिला थिएन, अहिले चाहिँ यो नयाँ बाटो खन्न लागेको रहेछ यतापट्टि। दामी छ, दामी छ।
असारे ठेक्का,
हामी चाहिँ हिँड्दै हिँड्दै अब गैरीबारीतिर।
यो चाहिँ असारे ठेक्का भ्याउनलाई होला क्या। त्यहाँसम्म कत्रो मोटो खाने हा, त्यहाँ चाहिँ
यो ठाउँमा चाहिँ पुरै पहिरो गए जस्तो गराएर छोडेर रहेछ क्या। पहिला हामी ऊ त्यताबाट पनि जान्थ्यौँ, त्यताबाट पनि जानु मिल्थ्यो, अहिले चाहिँ जान मिल्दैन, जान नमिल्ने बनाएर रहेछ क्या त्यो।
पहिला टिकट नकाटी गइन्थ्यो भने
ठिक छ, ठिक छ, ठिक छ। गैरीबारीतिर जाँदै हामी दुईजना हिँडिरहेको छौँ। मान्छेहरू फर्किरहेको छन्, हामी चाहिँ हिँडिरहेको छौँ है। पानी चाहिँ आइरहेको रहेछ अहिले चाहिँ।
हो।
ल दामी दामी।
कुन चाहिँले मोटरै चलाए जस्तो है पानी चाहिँ फेरि है,
फाइनली हामी चाहिँ अहिले गैरीबारी झरनामा भनेको एकदम भिड रहेछ त्यहाँनिर चाहिँ। खुट्टा टेक्ने ठाउँ छैन है, खुट्टा टेक्ने ठाउँ छैन त्यता चाहिँ। यताबाट माथितिर,
त्यो मान्छेकै कालो होला है त्यो।
त्यहाँ माथितिर जानुपर्छ जस्तो छ। अहिले चाहिँ हामी गैरीबारीको तल भिडभाडभरि इलाकामा जाँदैछौँ।
45 रुपियाँ
के सोचेर आएको थियौँ, के भयो है यहाँ चाहिँ।
के सोचेको
ए जिन्दगीमा के के भयो आज।
फोडो फोडो
मान्छेहरू छैनन् होला, हामी खेलौँ होला पौडी भनेर आएको। यहाँ हेर्नु मान्छेको भिड, यस्तो गजब तरिकाको भिड छ नि यहाँ मान्छेको।
है। एउटा ठाउँ चाहिँ सब प्याक छ, सब प्याक छ।
म चाहिँ पानी हेर्छु अनि चोबिन पनि सक्छु रे।
यता नि उस्तै छ। के गर्ने विचार भयो त? के गर्ने अब?
ऊ त्यहाँ नहुने होला, त्यहाँभन्दा सफा त्यहाँ
हो यतै नआउनुपर्छ जस्तो छ। यता त नैचला हुँदैन। वाटरफल चाहिँ त्यही है, सानो सानो वाटरफल। यहाँ चाहिँ भिडभाड छ है अहिले चाहिँ, यस्तो भिड छ, टेक्ने ठाउँ पनि छैन यहाँ चाहिँ। कस्तो छ यो पुरै गैरीबारी झरना रहेछ, पुरै पहाड फुटालेर यहाँबाट चाहिँ यस्तो छ पुरै रोक्नु।
नआए हुन्छ केटाहरू, आएकै
हामी त पौडी खेल्न भनेर आएको, पुरै भिडभाड देखेर हामी यहाँ त्यत्तिकै बसिरहेछौँ। यो ठाउँमा चाहिँ धेरै भिड रहेछ। अनि यो ठाउँबाट अब जान्छौँ माथितिर। माथि खेल्न मिल्ने जस्तो रहेछ भने माथि खेल्नुपर्छ पौडी, नभए चाहिँ ए हेरेर फर्किने हो। यस्तो छ भिडभाडभरि इलाका, गैरीबारी झरना लेखेको।
खेल्ने हुन्छ नखिच्नु है।
हामी चाहिँ अब यताको बाटो हुँदै माथितिर जान्छौँ। माथि गएर हेर्नुपर्छ पौडी खेल्न मिल्छ कि मिल्दैन। यता त मिलेन, यता त धेरै भिड रहेछ। हामी यताबाट अब माथितिर जाँदैछौँ सिधै गैरीबारीको माथिल्लो भागमा।
कताबाट
यस्तो नहर चाहिँ बगिरहने रहेछ है। जाउँ न यता यो सिधै बाटो। हामी चाहिँ यो गैरीबारीको माथिल्लो भागमा आइपुग्यौँ। भागबाट हेर गैरीबारी झरना चाहिँ यहीबाट झऱ्यो है।
तर एरिया त रहेछ
यही हो गैरीबारी। हेर्नु नि त्यहाँ तल भिड, मान्छे मान्छे छन्। यस्तो भिड छ नि अहिले त यता, खुट्टा टेक्ने ठाउँ छैन क्या त्यहाँ पौडी खेल्ने ठाउँमा त। पानी पनि धमिलो छ फेरि एकदम। यहाँबाट चाहिँ यताबाट चाहिँ साफ पानी बगेर गएको थियो, यो तल गएपछि चाहिँ धमिलो भएको कि पानी पुरा।
फोहोरी धमिलो चाहिँ होइन, त्यो मान्छे बसेर मान्छे हिँडेर गरेर त्यो माटो चाहिँ ओलमोल लिएर
तलको माटोहरू चाहिँ माथि आएको हो। ब्युटिफुल झरना यहाँ छ नि,
अहिलेका गेस्टहरू ठाउँ यतै हो।
यही है झरना यहाँको माथिको। माथितिर जाउँ अझै। यो चाहिँ खानेपानी रहेछ। हामी खासमा गैरीबारीमा पौडी खेल्ने भनेर आएको, गैरीबारीमा त्यो भिड देखेर चाहिँ हामी माथि माथितिर जाँदैछौँ।
माथि चाहिँ केही पाइएला जस्तो,
यस्तो छ माथि चाहिँ, खै यस्तो यस्तो सानो सानो मात्र छ,
केही पाइला जस्तो लाग्छ फेरि एकैछिन।
खै केही छैन जस्तो नि लाग्छ, केही छ जस्तो नि छ। के छ त रहन्छ सायद सानो सानो हुँदै हुँदै हामी माथि माथि आइपुग्यौँ।
एक बोतलभन्दा पनि धेरै कम पानी
यहाँ चाहिँ सुतेर खेल्न मिल्छ है। ल
रहेछ रहेछ। ल
ल आइपुग्यो हामी
यहाँ डुबेर जाने रुप्से झर्ना खोजेर सोचेर आएको झर्ना चाहिँ
झरना। एक्सपेक्टेसन भर्सेस रियालिटीमा जानुपर्ने भयो क्या हामी चाहिँ। यस्तो ठुलो होला पहिलाको जस्तै भनेर सोचेर आएको, रहन त रहेछ तर सानो रहेछ, त्यही पनि भिड। अहिले चाहिँ हामी माथि आएर बसिरहेको छौँ यो सानो झरनामा।
यहाँ चाहिँ त्योभन्दा चाहिँ यहाँ रमाइलो आइरहेछ हेर्न चाहिँ।
बवाल मजा आइरहेको छ अहिले यहाँ चाहिँ। बरु हाम्रो चाहिँ मोबाइलले नि पहिला नुहाइसक्यो, मान्छे नुहाउनुभन्दा पहिला मोबाइलले नुहाएर निस्क्यो है। मोबाइल गया पानीमे, मोबाइल गया पानीमे है।
यहाँ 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 उ भएको कि हल्का हल्का
यहाँ मान्छे नुहाउने भनेर कपडा खोल्दा खोल्दै मोबाइल पहिल्यै गएर डुबुल्की हानिरहेको। गर्मी कतिको छ त अब, मोबाइललाई पनि त्यति विधि गर्मी भइरहेको के, मान्छेभन्दा पहिल्यै गएर डुबुल्की हानिसक्यो मोबाइलले।
मोबाइल
ल एकछिन अब यो ठाउँमा बसेर अब चाहिँ जान्छौँ तल। बवाल रमाइलो भयो एकछिन चाहिँ यहाँ त्यत्तिकै बस्यो हामी। बवाल बवाल छ। ए यताबाट जाने बाटो रहेछ, जाउँछौँ तल तल आउँदै जानुपर्छ। हामी चाहिँ झर्दै झर्दै यहाँ तलसम्म, यहाँभन्दा धेरै माथि छ।
यही हो, तर माथि चाहिँ अलि माथि नै छ।
कति बेर लाग्छ?
यो 2 मिनटको
अनि योभन्दा ठुलो छ नि।
छ, योभन्दा ठुलो छ यो तलको चाहिँ।
जानु जाऊ। बसिहाल्यो।
हामी चाहिँ झर्दै खानेपानी भएको ठाउँमा।
त्यहाँबाट निस्केर हामी अहिले यही झरना बग्ने ठाउँमा तल आइपुग्यौँ फेरि। अहिले पनि त्यस्तै रहेछ यहाँ चाहिँ। यो ठाउँ चाहिँ खाली नै हुँदैन, खाली भए चाहिँ नुहाउनु हुन्छ भनेको। यहाँ त झन् भिडभाड छ अहिले त, भिडभाड भएर इलाका यो। यही पानी हो, त्यताबाट आएको नि, त्यताबाट आएको नि यही पानी हो। यही पानी गएर चाहिँ त्यहाँ तल मिसिने हो।
यताबाट मात्रै आउनु रहेछ नि त सर।
होइन, यताबाट आउँछ कि बर्खाको बेलामा चाहिँ यताबाट आउँछ।
त्यो पानी चाहिँ ऊ त्यहाँ जम्मा हुँदो रहेछ खाने पानी भनेर।
यो खाने पानी चाहिँ यतापट्टिको भयो होइन, अनि त्यहाँबाट बर्खाको बेलामा चाहिँ यताबाट आउँछ कि त्यही मूल छ नि जुन सानो छ नि त्यो हो, त्यही सानोबाट बग्दै बग्दै यो बाटो हुँदै झर्ने हो कि। रमाइलो रहेछ यहाँ तल। ल,
एकछिन यहीँ बसौँ।
गहिरीबारी झर्ना चाहिँ यही हो, यताबाट आएको छ, यताबाट आएर यसरी बगिरहेको छ। तल चाहिँ गहिरीबारीमा एकदम भिड भिड छ है, प्याका प्याक छ यता मान्छेहरू। यसरी गएर हामी यताबाट तल झर्ने। अब यो बाटो धराप छ है, बाटो चाहिँ फेरि धराप बाटो जानुपर्छ। ल आइपुग्यो फेरि यही ठाउँमा गहिरीबारी झर्नाको। यो चाहिँ गहिरीबारीको रमाइलो हो।
राइडर सरोज, राइडर सरोजलाई सब्सक्राइब गर्ने भन। राइडर सरोज ल या
कहाँ गयो ल? म चाहिँ यता बसिरहेको छु, म चाहिँ भित्र गइनँ है। त्यहाँनिर यस्तो एकदम लाग्यो, भित्र चाहिँ नगएको। पानी चाहिँ अलिकति सफा छैन क्या, त्यही भएर चाहिँ भित्र नगएको। त्यही भएर बबाल मजा आइरहेको छ यहाँबाट हेर्न। अहिले मान्छेहरू झन् बढिरहेको छ रे, मान्छेहरू झन् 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 बढ्दै गएका छन्। यस्तो भिड छ यहाँ चाहिँ। एकछिन गहिरीबारी झर्ना हेरेर म चाहिँ अहिले माथितिर गएर बस्छु। एकदम घाम चर्किरहेको छ, यस्तो छ घाम चर्केर। जाउँ माथितिर, माथि नै गएर बस्नुपर्छ अब। यता अब यो फोहोर पानीमा नुहाएर निस्किने, अनि त्यहाँबाट त्यता नुहाउने, अनि बल्ल फर्किनु पर्यो। ल अहिले नै म यहीँ बसिरहेको छु, पछाडि चाहिँ झर्ना भइहाल्यो। यस्तै हेर्ने काम भइरहेको छ अहिले नि। अब जानुपर्छ फर्केर यहाँबाट। बवाल बवाल है। हामी चाहिँ टन्नै समय यो गहिरीबारी झर्नामा बसेर अब फर्किन्छौँ। कस्तो भयो त नुहाइको अनुभव यहाँको? कस्तो भयो?
साह्रै राम्रो भयो। त्यो ठ्याक्कै पानी झर्ने ठाउँमा चाहिँ साह्रै चिसो र आनन्द छ।
दामी भयो।
यता चाहिँ पौडी खेल्लेन, धेरै खेल्दै खेल्लेन म त त्यति।
हो, पानी चाहिँ अलि खराब छ यतापट्टिको चाहिँ, उतापट्टि ठिक छ।
त्यो यता चाहिँ अलिक घिनलाग्दै छ। त्यो चाहिँ माथिबाट आउने फ्रेस भयो।
झरेको पानी चाहिँ एकदम ठिक छ।
त्यो त्यहाँ
यताबाट होइन क्या, त्यहीँबाट झर्ने हो क्या गहिरीबारी।
त्यो नालीबाट, त्यो भनौँ कुलोबाट त्यहाँ झार्देखा नि त। खासमा गहिरीबारी उताको हो भने चाहिँ उताको पानी त यहाँ आउनु पाएन।
यही उताको पानी आउँथ्यो कि पहिला, उतैको पानी आउँथ्यो पहिला, यताको पानी आउँथेन पहिला।
तर अहिले चाहिँ
पहिला आउने भनेको उतैको पानी हो, जहाँ हामी पहिला नुहाउन गयौँ नि, हो त्यही पानी आउँथ्यो। अहिले यताबाट ल्याएर चाहिँ पानी नभएर चाहिँ यताबाट ल्याएको हुने क्या त्यो क्या गहिरीबारी झर्ना चाहिँ।
किन
अब चाहिँ हामी गहिरीबारी झर्ना टन्नै बेर बसेर अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। अब म चाहिँ नुहाइनँ होइन,
20 भने 25 मिनट लाउन पनि पाइयो, 30 लाउन पनि पाइयो।
फर्किँदै फर्किँदै हामी झोलुङ्गे पुल आइसक्यौँ। झोलुङ्गे पुलबाट फर्केर जानुपर्छ।
गहिरीबारी भनेर फर्केर नै आउँछ।
गहिरीबारी भनेर किन नआउनु, दामी छ त गहिरीबारी।
गहिरीबारीमा
गैरीबारी त दामी छ त, यही त हो नि गैरीबारी। यस्तो दामी भ्यू हेर्न आउँछन् मान्छेहरू यो गैरीबारीको।
गैरीबारीमा टिकट काटे अनुसार वर्थ it भने चाहिँ यही पुल मात्रै हो।
पुल मात्रै हो, यो पुलमा हिँडेको पैसा हो कि। ननुहाए पनि बवाल रमाइलो भयो है।
यहाँ हेर्नुहोस्,
अन्डरग्राउन्ड भएर आइरहेछ पानी चाहिँ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अहिले चाहिँ फर्केर बाइक राखेको ठाउँमा आइपुग्यो। यहाँबाट बाइक लिएर कुद्नुपर्छ, जानुपर्छ अब यहाँबाट।
म त यहाँ कपाल मिलाउँदैछु। म त यसो पानी देखेको, यसो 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 गरेको।
यस्तो छर्केर मात्र हो, नुहाएको चाहिँ होइन नि फेरि।
कहाँ